केपी अेालीको त्यो सरकारको चाहिँ सबैभन्दा कमजोर पक्ष चाहिँ के हो जसले गर्दाखेरि चाहिँ हेलिकप्टरको पङ्खामा चढेर भाग्नु पर्यो?
तपाईँको सबभन्दा म भनौँ भ्रष्टाचार र कुशासनै हो।
भ्रष्टाचार?
भ्रष्टाचार,
ए, त्यो भ्रष्टाचारी सरकार थियो।
भ्रष्टाचार आफूले गरेको कला गरेर भ्रष्टाचारको नारा लागेकै थियो त। खोइ त मैले अघि भने त उठिरहेका छन् त, भ्रष्टाचारका कुराहरू सबलाई उठेका छन् त। आज सोध्थे पत्रकारले यस्तै भ्रष्टाचार कहाँ छ भने मैले भन्ने गरेँ, अहिले पनि भन्छु कहाँ छैन भ्रष्टाचार।
त्यति धेरै भ्रष्टाचार छ भने टिकट दिने कुरा, सांसद हुने कुरा, मन्त्री प्रधानमन्त्रीको कुरा पछिको कुरा हो। सरकार कस्तो चलाउँछ भन्ने कुरा त त्यो व्यक्तिले पार्टी कस्तो चलाउँछ भन्ने कुराबाट हेरिन्छ नि त, होइन? तपाईँले भोलि पार्टीको महाधिवेशनमा सभापति, उपसभापति, फलाना तिलाना ढिस्काना के के हुन्छ नि, ती मान्छे क्यान्डिडेट हुन्छ नि हुँदैन नि जसलाई भ्रष्टाचारको आरोप लागेको छ।
अब आरोप तपाईँको एउटा कुरा के छ भने फेरि कानुनी रूपमा जाने हो भने तपाईँ अहिले मैले पनि भने काण्डमा भन्नु त काण्ड मात्रै भने जबसम्म कानुनले सजाय गर्दैन तबसम्म ती मान्छे त बाहिर निस्किहाल्छ नि त।
अनि फेरि
तपाईँले के गर्न सक्नुहुन्छ? झन् ठुलो स्वरमा निस्किन्छ नि त।
काण्डै लागेको मान्छेलाई पनि 3 दिन झन्डा झोकाइहाल्नु पर्ने हुन्छ तपाईँहरूले।
त्यो मात्रै होइन, टिकट पनि लडे होला नि, केन्द्रीय समिति अनि अगाडि भयो होला नि, त्यो आफ्नो ठाउँमा छ, त्यो बुझ्नु भएकै छैन। सबै पार्टीको हालत त्यही त छ त।
त्यो सरकार फेलियर हुनुको प्रमुख कारण चाहिँ भ्रष्टाचारले त्यो हिरामा किरा लाग्यो भन्छ।
भ्रष्टाचार र सुशासनका कमीले हो भन्छु म।